महिला बालबालिका शाखा कमल गाउँपालिकाले कमल गाउँपालिका अन्तर 21वटा सामुदायिक विद्यालयहरूमा कक्षा 1 मा अध्ययनरत विद्यार्थीहरूलाई पुस्तक बोक्ने ब्याग वितरण गरेको छ। नमस्कार, म वीरेन्द्र कुमार याक्थुम्बा। श्री कमला मदन आश्रित स्मृति माविका प्रधानाध्यापक हिम दाहालको उपस्थितिमा महिला बालबालिका शाखा प्रमुख रिता कार्की रिजाल र पद्मा पोखरेलको हातबाट विद्यार्थीहरूलाई ब्याग वितरण गरेको छ। हेर्नुहोस् एक रिपोर्ट।
म रिता कार्की, महिला बालबालिका शाखा, कमल गाउँपालिका। यो आर्थिक वर्ष 82-83 को कार्यक्रम अनुसार महिला बालबालिका शाखाको आयोजनामा कमल गाउँपालिकामा रहेका 21वटा सामुदायिक विद्यालयका कक्षा 1 मा अध्ययनरत बालबालिकाहरूका लागि सहज होस् भनेर उहाँहरूका लागि हामीले अति विपन्न बालबालिकाहरूका लागि ब्याग खरिद गरेका थियौँ। त्यो वितरण कार्यक्रम चाहिँ हामी आज कमला माध्यमिक विद्यालयमा रहेको हुनाले हामी यो कमला माध्यमिक विद्यालयमा ब्याग वितरणका लागि उपस्थित भएका छौँ।
हजुर, जम्मा अब 21वटा विद्यालय भनेपछि टोटल कतिवटा ब्याग आज वितरण?
टोटल हामीले 350 थान चाहिँ हामीले वितरण गरिसकेका छौँ।
एकै दिनमा हो?
होइन, यो 3-4 दिन लाग्यो। हामीले दुई तिन दिनमा 7वटा 8वटा गरिसकेर हामीले अझै अब 2-3टा बाँकी छ। जम्मा हामीले 350 पिस चाहिँ खरिद गरेका छौँ र कक्षा 1 अध्ययन फेरि पनि मैले दोहोऱ्याएँ र अति विपन्न बालबालिकाहरूका लागि चाहिँ हामीले खरिद गरेर वितरण गरेका हौँ। हस्, धन्यवाद।
हस् त, धन्यवाद।